भयो। ए
ल त्यसो गर्नु, त्यस ठाडो होइन।
ल, आज मिति 2082 3 महिनाको 3 तारिक, कस्तो 3 महिना 3 तारिकको दिन चाहिँ हाम्रो भुपू 4 गते पो रहेछ।
बोल्नु पर्दैन, लास्टमा बोल्नु
ल 4 गते हाम्रो कोष अध्यक्षज्यू, भुपू कोष अध्यक्षज्यू, अध्यक्ष अनि निर्माण समितिका सदस्यज्यूहरू, धर्मगुरुहरू यसरी लागि परेर गुम्बाको निर्माण कार्यमा लागि पर्नु भएको छ। अहिले हाम्रो वर्तमानको कोष अध्यक्ष किशोर गुरुङ अनि त्यस्तै हाम्रो अरू सदस्यज्यूहरू, हाम्रो सन्तोष काका एकदमै सक्रिय गुम्बाको सदस्य, अनि गुम्बाको महासचिव काम गर्नु भनेपछि धेरै जाँगर गर्ने, बल कम्ती लगाउने, उहाँ एकदमै ऊर्जाशील युवा। हाम्रो धर्मगुरु साह्रै काममा व्यस्त हुने, यसरी उहाँहरू लागि पर्नु भएको छ यस टासी छोलिङ बौद्ध गुम्बाको प्राङ्गणमा। आज हाम्रो भव्य रूपमा काम भइरहेको छ। यसरी यहाँनिर हाम्रो यो फुट लाइन यसरी चाहिँ ब्लक लाउने कार्य भइरहेको छ। यो हाम्रो लामाको निवास, यो हाम्रो सभा हल, यहाँ हाम्रो लामा निवासहरू, यो गुम्बा नयाँ निर्माण गुम्बा, यो पुरानो गुम्बा यसरी भइरहेको छ। अनि हाम्रो काका बालाकाजी काका एकदमै हाम्रो पुरानो यस गुम्बाको संस्थापक हुनुहुन्छ।
ल है, आज बिहानको नास्तामा सजना गर्नुहुने हाम्रो टासी लामा गुरुजी हुनुहुन्थ्यो भने दिउँसोको खानामा सजना गर्नुहुने गुम्बा महासचिव मदन किशोर गुरुजीले गर्नुभएको थियो। र आजको खानाको तयारी चाहिँ हाम्रो इन्द्र गुरु र सनम गुरुले गर्नुभएको छ। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी सबैबाट। धन्यवाद।
धम्मं शरणं गच्छामि।